आजको यस भिडियोमा चाहिँ म तपाईहरुको लागि चाहिँ छागी सोगेमा रहने त्यो 9वटा पोइन्टको फुल्ली डिस्क्राइब गर्छु भने तपाईहरुको लागि चाहिँ 3-4 प्रकारका छागी सोगेको फर्म्याट पनि राखिदिनेछु। अब हामीले छागी सोगे भन्दाखेरि छुटाउनै नहुने ती 9वटा पोइन्टहरू के के हुन् त?
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी कुन विषयमा कुरा गर्न गइरहेका छौँ भन्ने कुरा त हजुरहरूलाई टाइटल थम्बनेल सबै हेरेर थाहा भइसक्यो होला हैन। आज चाहिँ हामी कोरियनमा चाहिँ आफ्नो इन्ट्रोडक्सन कसरी दिने, आफ्नो परिचय कसरी दिने, छागी सोगे चाहिँ हामीले कसरी भन्न सकिन्छ भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। अहिलेको लागि त हाम्रो स्किल टेस्टको लागि धेरै साथीहरूले हेरिराख्नुहुन्छ हैन, तर पनि हामी कोरियन पढ्दा पढ्दै पनि आफ्नो इन्ट्रोडक्सन भन्न सक्ने त हुनु पर्यो नि हैन। आफ्नो परिचय कोरियनमै दिन सक्ने हुनु भनेको एकदमै राम्रो हो, जुन चाहिँ हाम्रो स्किल टेस्टको लागि चाहिँ अझ हामी 40 सेकेन्डभित्रमा चाहिँ आफ्नो परिचय सबै समावेश गरेर भन्न सकेको चाहिँ एकदमै राम्रो मानिन्छ। त्यही विषयमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अब लागौँ भिडियोतर्फ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुको लागि चाहिँ छागी सोगेमा रहने त्यो 9वटा पोइन्टको फुल्ली डिस्क्राइब गर्छु भने तपाईहरुको लागि चाहिँ 3-4 प्रकारका छागी सोगेको फर्म्याट पनि राखिदिनेछु। अब हामीले छागी सोगे भन्दाखेरि छुटाउनै नहुने ती 9वटा पोइन्टहरू के के हुन् त? जुनमा हाम्रो फर्स्टमा हाम्रो इन्सा पर्छ यानि कि अभिवादन, सेकेन्डमा हाम्रो इरुम पर्यो नाम, त्यसपछि हाम्रो नाइ यानि कि उमेर, अर्को हाम्रो फोर्थमा हाम्रो छुसो यानि कि ठेगाना कहाँ हो भन्ने कुरा भन्नु पर्यो नि हैन। र फिफ्थमा हाम्रो खाजोक परिवारमा सदस्यहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, खाजोकमा समेट्नु पर्यो। अनि छमा हाम्रो छुइमी तपाईको रुचि चाहिँ के कुरामा छ, हबिज के हो हजुरको भन्ने कुरा भन्नु पर्यो। र हाम्रो सेभेनमा तपाईहरुको ख्यङहम यानि कि अनुभव चाहिँ के छ हजुरको, चाहिँ के छ हजुरको दक्षता के छ भन्ने कुरा भन्नु पर्यो भने आठमा हाम्रो कुम यानि कि सपना, हजुरको सपना चाहिँ के छ। र लास्टमा हाम्रो अन्त्य कसरी गर्ने यानि कि मामुरी अन्त्य चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा सबै 9वटा पोइन्टलाई चाहिँ समेटेर हामीले 40 सेकेन्डभित्रमा चाहिँ आफ्नो परिचय दिनुपर्ने हुन्छ। सुरु सुरुमा चाहिँ हामीलाई 40 सेकेन्डमा भन्न एकदमै गाह्रो लाग्छ, तर निरन्तर हजुरहरूले प्र्याक्टिस गरिराख्नु भयो भने 40 सेकेन्डभित्रमा मजाले भन्न सक्नुहुन्छ। किनभने अहिलेको स्किल टेस्टमा चाहिँ हजुरहरूले छागी सोगे भन्दाखेरि चाहिँ तपाईँको अगाडि क्यामेरा राखिदिएको हुनेछ भने तपाईँले चाहिँ त्यहाँनिर छागी सोगे भन्नुपर्ने हुन्छ र तपाईँले 40 सेकेन्डभित्रमा भन्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले सकेसम्म छोटो र मिठो 9वटै पोइन्ट समेटेर चाहिँ कसरी छागी सोगे बनाउने भन्ने विषयमा चाहिँ हामी आज यस भिडियोमा सिक्न गइरहेका छौँ। त्यो पनि 2-3 प्रकारको हो हैन। कति साथीहरूलाई सिम्पल मनपर्छ भने कति साथीहरूले योभन्दा अगाडि मैले छागी सोगेको भिडियो बनाउँदाखेरि यो त एकदमै सिम्पल भयो, अलिकति भास्ट चाहियो पनि भन्नुहुन्छ कति साथीहरू। तर छागी सोगेलाई हामीले सरल भाषामा सरल तरिकाले कुनै पनि भास्ट मिनिङहरू युज नगरिकन भन्दा पनि केही पनि फरक चाहिँ पर्दैन है। तपाईहरुले आफ्नो परिचय दिने हो, त्यसमा कुनै पनि तपाईले एडभान्स लेभलका मिनिङहरू राख्नुपर्छ भन्ने छैन। तर पनि तपाईहरुको लागि भास्ट पनि मैले बनाइदिएको छु। अब तपाईहरुलाई त्यो पनि भास्ट नलाग्ला, तर पनि हजुरहरूको लागि चाहिँ 3-4 प्रकारका छागी सोगेको चाहिँ तपाईहरुले यस भिडियोमा पाउनुहुनेछ। अब हामी लागौँ 9वटा पोइन्टहरूको डिस्क्राइबतर्फ। फर्स्टमा रहेको छ हाम्रो इन्सा यानि कि अभिवादन। अभिवादन भन्ने बित्तिकै चाहिँ अब हामीले सुरुमा कसरी चाहिँ आदर गर्छौँ भन्ने कुरा बुझिन्छ। त्यसलाई चाहिँ हामीले आनेङ हासिम निका मानासा फाङ्गाप सुम्निदा, आनेङ हासिम निका मानासा फाङ्गाप सुम्निदा, नमस्कार, भेटेर खुसी लाग्यो। यो चाहिँ हाम्रो इन्सामा पर्छ। यो चाहिँ हामीले छागी सोगे भन्दाखेरि फर्स्टमा तपाईहरुले भन्नुपर्ने भयो। अब हाम्रो सेकेन्डमा रहेको छ इरुम। नामलाई कसरी भन्ने अब हैन। नाम भन्दाखेरि चाहिँ हजुरहरूले सबैभन्दा पहिला आफ्नो थर भन्नुपर्ने हुन्छ, थर पछि मात्र नाम भन्नुपर्ने हुन्छ। जस्तै यसरी तपाईहरुलाई यसमा पनि म 3 प्रकारले सिकाउने छु। जस्तै छे इरोमुन पन्तरबी इम्निदा, छनुन पन्तरबी इम्निदा, अथवा तपाईहरुले छनुन पन्तरबी रागो हाम्निदा। यो 3 प्रकारमा हजुरले आफ्नो नाम भन्न सक्नुभयो। जुन हजुरलाई बेस्ट लाग्छ तपाईहरुले चाहिँ त्यही युज गर्न सक्नुभयो।
जसरी भने पनि मेरो नाम रवि पन्त हो भनेकै बुझियो हैन, पन्त रवि हो, रवि पन्त हो, जे भने पनि त्यही बुझियो। जहिले पनि नाम भन्दाखेरि चाहिँ अगाडि थर भन्नु होला, यति बुझ्नुभयो भने चाहिँ यो तिनटाबाट हजुरलाई जुन बेस्ट लाग्छ तपाईँले चाहिँ त्यही युज गर्न सक्नुहुन्छ। अब तपाईहरुको थर्ड नम्बर पोइन्टमा रहेको छ हाम्रो नाइ, यानि कि उमेर अनि सेङ्गिल जन्मदिन पनि भन्ने गरिन्छ। यसमा चाहिँ हामीले के हुन्छ भने तपाईँले नाइ यानि कि उमेरको भन्दाखेरि चाहिँ आफ्नो उमेर भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ ओरिजिनल कोरियन नम्बर युज गर्नुपर्छ भने तपाईहरुले आफ्नो जन्ममिति भन्दाखेरि चाहिँ सिनो कोरियन नम्बर युज गरेको चाहिँ राम्रो मानिन्छ। अब कसरी भन्न सकिन्छ भने उमेरलाई चाहिँ हामीले छे नाइनोन डट साल इम्निदा, मेरो उमेर चाहिँ यति साल हो, त्यो डट डटको ठाउँमा चाहिँ हजुरहरूले ओरिजिनल कोरियन नम्बर युज गरेर आफू चाहिँ कति वर्ष हुनुभयो त्यो भन्नुहोला। र अर्को तरिकाले चाहिँ हामीले जसमा चाहिँ हामीले जन्ममिति र आफ्नो उमेर एकै ठाउँमा राखेर पनि भन्न सक्छौँ एउटै सेन्टेन्समा। जस्तै अब हाम्रो छे सेङ्गरुन डट न्यन डट वल डट इल इगो नाइनुन डट साल इम्निदा। अब यसमा चाहिँ तपाईँले आफ्नो डाटाहरू भर्नु होला हैन। अब के छ हजुरको जन्ममिति कहिले हो, तपाईँ कति वर्ष हुनुभयो त्यही भर्नु होला। जस्तै तपाईँले कसरी भन्दाखेरि छे सेङ्गरुन इछन इन्यन इरवल सिप फारिल इगो नाइनुन सुमुसे साल इम्निदा हैन। यतापट्टिकोमा चाहिँ तपाईँले आफ्नो जन्ममिति भन्दाखेरि चाहिँ तपाईँले सिनो कोरियन नम्बर युज गर्नु पर्यो भने तपाईँले आफ्नो उमेर भन्दाखेरि चाहिँ तपाईँहरूले ओरिजिनल कोरियन नम्बर युज गर्नु पर्यो। यसरी चाहिँ तपाईँले आफ्नो उमेर चाहिँ कोरियनमा भन्न सक्नुभयो। 4 नम्बरको पोइन्टमा रहेको छ हाम्रो छुसो यानि कि ठेगाना। अब ठेगानालाई पनि हामी 3-4 तरिकाले भन्न सक्छौँ हैन। आफ्नो चाहिँ ठाउँ कहाँ हो, आफ्नो जन्मस्थल कहाँ हो तपाईँहरूले भन्न सक्नुहुन्छ। जस्तै अब सिम्पली भाषामा हामीले छे खोयाङुन सर्लाही इम्निदा भन्दा पनि भयो, अथवा तपाईँहरूले छनुन सर्लाही वासुमनिदा भन्दा पनि भयो। अझ तपाईँहरूले अर्कोमा हाम्रो छे खोयाङुन नेपाले स्नुन सर्लाही इम्निदा भन्दा पनि भयो, अथवा तपाईँहरूले चाहिँ छे खोयाङुन सर्लाही इम्निदा छिगुम काठमाडौँ यस सालगो इस्सुमनिदा भन्दा पनि भयो हैन। यसरी चाहिँ तपाईँहरूले थुप्रो प्रकारले चाहिँ आफ्नो ठाउँ कहाँ हो र अहिले कहाँ बस्छु भनेर पनि तपाईँहरूले चाहिँ कोरियनमा यसरी भन्न सक्नुहुन्छ। तपाईँलाई जुन बेस्ट लाग्छ, एउटा भन्ने सबै भन्नुपर्छ भन्ने छैन। तपाईँहरूलाई यहाँ मध्येमा चाहिँ तपाईँलाई कुन बेस्ट लाग्छ, अर्को साथीलाई अर्को बेस्ट लाग्छ, अर्को साथीलाई अर्को बेस्ट लाग्छ हैन। सबैले आफ्नो चुज गर्ने, आफै छागिसके अर्कै तरिकाको भइदिइहाल्छ हैन। यसमै तपाईँहरूले यो जुन जुन पोइन्ट भनेको छ कसैले कुन चुज गर्छ, कसैले कुन चुज गर्यो भने छागिसके तपाईँहरूको आफै अर्कै भइदिइहाल्छ हैन। ठेगानालाई चाहिँ तपाईँले यसरी भन्न सक्नुभयो। मैले चाहिँ सरलाई आफ्नो ठाउँको नाम राखेँ, तपाईँहरूले चाहिँ त्यो ठाउँको नाममा चाहिँ आफ्नो ठाउँको आफ्नो कुन जिल्लामा हो त्यो ठाउँ राख्नु होला भन्न चाहन्छु। अर्को हाम्रो फिफ्थ नम्बर पोइन्टमा रहेको छ हाम्रो खाजो यानि कि परिवार। परिवारको सदस्यहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो भन्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ ओरिजिनल कोरियन नम्बर युज गर्नुपर्ने हुन्छ। कतिजना सदस्य हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले ओरिजिनल कोरियन नम्बरमा भन्नुपर्ने हुन्छ। अब कसरी भन्न सकिन्छ त? छे खाजोङुन मोदु डडडट म्यङ इम्निदा, छे खाजोङुन नेम्यङ इम्निदा, मैले भन्दा त्यसरी भने हैन। अब अर्को चाहिँ हामीले कसरी भन्न सक्छौँ भने छे खाजोगुन डडडट म्यङ इम्निदा आबाजी हागो अमनी हागो। अब त्यसपछि चाहिँ अब हजुरहरूको दाइ छ कि दिदी छ कि बहिनी छ कि हैन, को हुनुहुन्छ अर्को सदस्यमा चाहिँ तपाईँहरूले त्यो भन्नुपर्ने हुन्छ। यसमा चाहिँ अनि तपाईँहरूले केटाले भन्दा र केटीले भन्दा दाइ र दिदीमा चाहिँ फरक पर्ने गर्दछ। केटाले भन्दाखेरि चाहिँ दाइलाई ह्यङ र दिदीलाई चाहिँ नुना भन्ने गर्दछन् भने केटीले भन्दाखेरि चाहिँ दाइलाई ओप्पा भन्छन् भने दिदीलाई चाहिँ तपाईँको अन्नी भनेर भन्ने गर्दछन्। र भाइ र बहिनीलाई त त्यही भइहाल्यो, भाइलाई नामदोङसेङ अनि बहिनीलाई चाहिँ यदोङसेङ, यही युज हुने भयो। अब तपाईँको घरमा को को हुनुहुन्छ तपाईँले चाहिँ त्यसरी नै भन्नु पर्यो, परिवारको सदस्यहरू त्यसरी नै भन्दाखेरि भइहाल्यो हैन। यो खाजोको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ विवाहित हो कि अविवाहित हो कि भन्ने कुरा पनि मैले राख्न चाहेँ हैन। जस्तै अब तपाईँ सिङ्गल हो, विवाह गर्नुभएको छैन भने छनुन मिहोन इम्निदा हैन, ख्यरोन आजिक आन्हेसुमनिदा, अथवा तपाईँ विवाहित हो भने छनुन खियोन इम्निदा ख्यरोन हेसुमनिदा भनेर तपाईँहरूले यसमा भन्न सक्नुभयो। अथवा तपाईँहरूले यो परिवारमा नजोड्दा नि हुन्छ, अथवा कोही साथीहरू भन्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसरी भन्न सक्नुभयो। यहाँनिर यसरी चाहिँ हाम्रो खाजोको पनि सकियो। अब हाम्रो 6 नम्बर पोइन्टमा रहेको छ हाम्रो छुइमी, यानि कि तपाईँको रुचि के कुरामा चाहिँ हजुरको रुचि छ त भन्ने कुरा पनि तपाईँले भन्नुपर्ने हुन्छ। छे छुइमिनुन डट इम्निदा, मेरो रुचि चाहिँ यो हो। अब तपाईँहरूको कहिलेकाहीँ दुईटा रुचि पनि भइदिन्छ।
दुईटा रुचि हुँदाखेरि चाहिँ तपाईहरुले छे छुइमिनुन डडडड हागो डडडड इम्निदा भन्दाखेरि भइहाल्यो। छुइमीमा थुप्रो पर्छ हैन, हाम्रो थोक्सा, उन्दोङ हैन, सुयङ, यिनीहरू सबै हाम्रो छुइमीमा नै पर्छ। यो तपाईहरुले युज गर्ने हो, हजुरको चाहिँ रुचि के कुरामा छ भन्ने कुरो। अब तपाईहरुको 7 नम्बर पोइन्टमा रहेको छ हाम्रो ख्यङहम, यानि कि अनुभव। आफ्नो अनुभव तपाईहरुले भन्नुपर्ने हुन्छ। जस्तै अब तपाईहरुले सिम्पली भाषामा चाहिँ इलहाल तेनुन इरुल पाल्ली फेउल्सु इसुम्निदा भन्दा पनि भयो हैन। काम गर्ने क्रममा चाहिँ काम एकदमै छिटो सिक्न सक्छु हैन। अझ तपाईहरुले यसमा मिठास थप्नलाई चाहिँ छनुन इलहाल ते पाल्ली पाल्ली फेउल्सु इस्नुन छासिनी इसुम्निदा। म चाहिँ काम गर्ने क्रममा चाहिँ एकदम छिटो छिटो काम गर्न सक्ने ममा कन्फिडेन्ट छ हैन, मलाई त्यो चाहिँ अनुभव छ भने जस्तो यो चाहिँ भयो। अर्को चाहिँ तपाईहरुले कसरी भन्न सक्नुभयो भने जस्ट फर इक्जाम्पल हैन, छनुन इन्यान छन बुथ छाकुन खागु खोङजाङेस खागु छेजाका हानुन इरुल हागो इसुम्निदा। म चाहिँ 2 वर्ष अघिदेखि सानो फर्निचर पसलमा चाहिँ फर्निचर बनाउने अथवा उत्पादन गर्ने काम गरिरहेको छु भनेर भन्दा नि भयो। तपाईहरुको जे छ, आफ्नो जे कुराको अनुभव छ, जुन कम्पनीमा हजुर काम गरिराख्नु भएको छ, जे को अनुभव छ, तपाईहरुले चाहिँ त्यही भन्दाखेरि चाहिँ राम्रो हुन्छ है। अब हाम्रो ख्यङहम पनि सकियो। अर्को अब हाम्रो 8 नम्बर पोइन्टमा रहेको छ हाम्रो कुम, यानि कि सपना। तपाईहरुको चाहिँ सपना के छ त भन्ने कुरा हजुरहरूले भन्नुपर्ने हुन्छ। हामीले सिम्पली भाषामा चाहिँ छे कुमी हानगुके खास यल्सिमी इरुल हागो थोन्दो फ्यल्गो खिसुलोदो फेउनुन गत इम्निदा नाजुङे थोन मानी फरस कोयाङे थोरावास छाकुन खोङजाङ मान्दुलगो सिप्सुम्निदा भन्न पनि सक्नुभयो। अथवा तपाईहरुले चाहिँ छनुन हानगुके खागे थोन्दाम्यन थोनुल फ्यल्गो खिसुरुल फेउगो नेपारे थोरावास छाकुन होइसा मान्दुलगो सिप्सुम्निदा भनेर पनि भन्न सक्नुभयो। तपाईको सपना चाहिँ के भयो त? म चाहिँ मेरो सपना चाहिँ कोरिया गएर पैसा सँगसँगै सिप पनि सिक्ने हो हैन, र पछि आफ्नै गाउँ फर्की आई एउटा सानो कम्पनी खोल्ने विचार छ भन्दा पनि, अथवा मेरो एउटा सानो कम्पनी खोल्ने सपना छ भनेको कुरा हामीले बुझियो हैन। तपाईहरुले चाहिँ दुईटामा जुन युज गर्दा पनि हुन्छ। अनि लास्टमा चाहिँ हजुरहरूले यो पोइन्ट भनिसकेपछि चाहिँ के भनिदिनु भने साजाङनिमी छरुल पोप्पा जोसिम्यन हानगुके खासा यल्सिमी इरुल हागे सुम्निदा हैन। साउजीले मलाई यदि त छान्नु भयो भने चाहिँ म कोरिया गएर एकदमै मेहनतका साथ काम गर्नेछु भनेको बुझियो। लास्टमा हाम्रो 9 नम्बरको पोइन्टमा चाहिँ हाम्रो मामुरी यानि कि अन्त्य हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यगिकाजी छे छागी सोगेरुल माचिगे सुम्निदा खाम्सा हाम्निदा भनेर चाहिँ तपाईहरुले भन्न सक्नुभयो। यति गरेपछि हाम्रो 9वटा पोइन्टको तपाईहरुको मैले मजाले डिस्क्राइब गरिहालेँ साथीहरू। अब चाहिँ तपाईहरुलाई चाहिँ केही छागी सोगेहरू जुन हाम्रो तपाईहरुलाई चाहिँ म 4वटा फर्म्याट दिन्छु भनेको थिएँ, त्यो फर्म्याट दिनेछु र तपाईहरुले चाहिँ त्यहाँमध्ये आफूले जुन पनि युज गर्न सक्नुहुन्छ, जुन पढे पनि हजुरहरूले 40 सेकेन्डभित्रमा मजाले भन्न सक्नुहुन्छ। सुरु सुरुमा चाहिँ तपाईहरुलाई 1 मिनट लाग्ला जस्तो लाग्ला, तर बिस्तारै तपाईहरुले त्यसलाई दिनौँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ त्यो छागी सोगेहरू सबै 40 सेकेन्डभित्रमा नै भन्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ प्र्याक्टिस गर्दाखेरि अझ तपाईहरुले क्यामेरा अगाडि राखेर कसरी भनेछु भन्ने कुराको पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरुलाई नै सजिलो हुन्छ। अथवा तपाईहरुले चाहिँ टक्क ऐनामा उभिने अनि त्यसपछि अब भन्ने आफैले आफैलाई छागी सोगेरुल सिजा खासेयो हैन, अथवा छागी सोगेरुल हे फोसेयो, यही तपाईहरुलाई केही निर्देशन दिनुहुन्छ। त्यसपछि तपाईहरुले आफ्नो छागी सोगे भन्ने हो नि त। तपाईहरुले स्किल टेस्ट भन्दाखेरि यो 9वटा पोइन्ट चाहिँ नछुटाइकन जस्तो बनाए पनि हुन्छ। अथवा तपाईहरुलाई मैले यहाँ तयार गरिदिएको मध्ये 4वटा डिफ्रेन्ट टाइप्स अफ छागी सोगे मध्ये तपाईहरुले एउटा चुज गर्दा नि भयो, जसमा तपाईहरुले चाहिँ मैले सम्पूर्ण कुराहरू सिकाइहालेँ। त्यसमा तपाईहरुको खाली ठाउँमा चाहिँ आफ्नो डाटा भर्नु होला र तपाईहरुकै त्यो छागी सोगे भइहाल्यो। अथवा तपाईहरुले यो मैले डिस्क्राइब गरेको मध्ये कुनै एकैवटा त्यो पोइन्टहरू टक्क टक्क टिप्दै आफैले बनाउनु भयो भने पनि मजाले बन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यही भन्नु होला। अब चाहिँ हामी 4वटा डिफ्रेन्ट टाइप्स अफ छागी सोगे हेर्न गइरहेका छौँ है त।
यो चाहिँ अब हाम्रो फर्म्याट नम्बर 1 छागिसकेको चाहिँ फर्म्याट नम्बर 1 हैन। यसलाई चाहिँ तपाईले अझ 40 सेकेन्ड भन्दा पनि कम समयमा भन्न सक्नुहुन्छ। पहिला हामी यसको मजाले बुझ्छौँ, त्यसपछि चाहिँ हामी यसलाई 40 सेकेन्डमा भन्न ट्राई गर्छौँ। यस्तै थुप्रो छ र अर्को पेजमा पनि छ है, यो यस पेजमा मात्रै होइन। अब सुरु गरौँ। आन्याङ हासिम निका मानास फाङ्गाप सुम्निदा, नमस्कार, भेटेर खुसी लाग्यो। छे इरुमुन, अब त्यहाँ आफ्नो नाम राख्नु होला, नाम भन्दा जहिले पनि अगाडि थर भन्ने, त्यसपछि नाम भन्ने।
छे इरुमुन पन्त रवि इम्निदा। मेरो नाम पन्त रवि हो। छनुन सर्लाही एस वासुम्निदा। अब त्यहाँ तपाईहरुले आफ्नो ठाउँको नाम राख्नु पर्यो। म चाहिँ सर्लाहीदेखि आएको हुँ। छनुन अब त्यहाँ तपाईहरुको के छ पोस्ट पोजिसन, के काम गर्दै हुनुहुन्छ त्यो राख्नु पर्यो। छनुन हाक्सेङ इम्निदा। म विद्यार्थी हुँ। छे नाइनुन सुमुसेसाल इम्निदा। यो चाहिँ उमेर भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ, ओरिजिनल कोरियन नम्बर युज गर्नुपर्छ। मेरो उमेर चाहिँ 23 वर्ष हो। छे खाजगुन मोदु नेम्यङ इम्निदा। यसमा पनि तपाईहरुले ओरिजिनल कोरियन नम्बर युज गर्नु पर्यो। मेरो परिवारमा जम्मा 4 जना हुनुहुन्छ। छे छुइमिनुन थोक्स इम्निदा। मेरो रुचि चाहिँ पढाइ हो। अब तपाईहरुको यो चाहिँ ख्यङहममा पर्छ। अर्को इलहाल तेनुन इरुल पाल्ली फेउल्सु इस्सुम्निदा। काम गर्ने क्रममा काम छिटो सिक्न सक्छु। छे कुमी हानगुके खास यल्सिमी इरुल हागो थोन्दो फ्यल्गो खिसुल्दो फेउनुन गत इम्निदा। मेरो सपना चाहिँ कोरिया गएर पैसा सँगसँगै सिप पनि सिक्ने हो। अब चाहिँ हामी अर्को पेजमा लाग्छौँ। नाजुङे थोन मानी फरस खोयाङे थोरावास छाक्कुन खोङजाङ मान्दुलगो सिप्सुम्निदा। पछि चाहिँ पैसा धेरै कमाएर गाउँ फर्की आई चाहिँ एउटा सानो कम्पनी उद्योग खोल्ने मन छ। छाल फुताक थुरिम्निदा खाम्सा हाम्निदा। सहयोग गरिदिनु हुन अनुरोध छ हैन, धन्यवाद भनेर चाहिँ तपाईले यसरी अन्त्य गर्नुभए भयो। अब यसलाई चाहिँ हामी 40 सेकेन्डमा भन्न ट्राई गरौँ है त। ल अब सुरु गरौँ। टाइम स्टार्ट गर्दा हुन्छ। अब 안녕하십니까 만나서 반갑습니다. 제 이름은 पन्तरवि입니다. 저는 सर्लाही에서 왔습니다. 저는 학생입니다. 제 나이는 23살입니다. 제 가족은 모두 4명입니다. 제 취미 독서입니다. 일할 때는 일을 빨리 배울 수 있습니다. 제 꿈이 한국에 가서 열심히 일을 하고 돈도 벌고 기술로도 배우는 것입니다. 나중에 돈 많이 벌어서 고향에 돌아와서 작은 공장 만들고 싶습니다. 잘 부탁드립니다. 감사합니다 भनेर भन्ने भइहाल्यो हैन। ल हेर्नुहोस् त, यसलाई चाहिँ हामीले 40 सेकेन्ड भन्दा पनि कम समयमा चाहिँ भन्न सक्यौँ हैन। अझ तपाईहरुले निरन्तर प्र्याक्टिस गर्नुभयो भने चाहिँ अझ कम सेकेन्डमा चाहिँ भन्न सक्नुहुन्छ, अझै कम समयमा चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ, तर बिस्तारै क्लियरली नै भन्नुहोला हैन, हडबडेर भन्नुपर्ने छैन। अब चाहिँ हामी अर्को फर्म्याटतर्फ लाग्छौँ, फर्म्याट नम्बर सेकेन्डतर्फ लाग्छौँ है त। अब चाहिँ हामी फर्म्याट नम्बर 2 मा आयौँ है, छागिसकेको फर्म्याट नम्बर 2 मा। अब सुरु गरौँ। 안녕하십니까 만나서 반갑습니다। नमस्कार, भेटेर खुसी लाग्यो। छे इरोमोन, अब आफ्नो नाम राख्नुहोला। छे इरोमोन पन्तरवि इम्निदा। छे सेङिरोन इछन इन्यन इरवाल सिफारिल इगो नाइनोन सुमुसेसाल इम्निदा। त्यसमा चाहिँ तपाईहरुले अब आफ्नो बर्थडे कहिले हो त्यो राख्नु पर्यो र तपाईहरुको उमेर कति भयो त्यो राख्नु पर्यो हैन त। छनुन सर्लाही एस वासुम्निदा। म चाहिँ सर्लाहीदेखि आएको हुँ। अब तपाईहरु कुन ठाउँदेखि आउनु भएको हो हैन त्यो राख्न ठाउँ सक्नुभयो, आफ्नो ठाउँको नाम। छे खाजगुन नेम्यङ इम्निदा। मेरो परिवारमा चाहिँ 4 जना हुनुहुन्छ। छनुन मिहोन इम्निदा। म चाहिँ अब अनम्यारिड भएर मैले मिहोन भने भने तपाईहरु चाहिँ यदि म्यारिड हुनुहुन्छ भने तपाईहरुले यसमा खिहोन भन्न सक्नुभयो। अब लागौँ अर्को पेजतर्फ। छनुन साम्न्यन छन बुथ छागुन खागु खोङजाङेस खागु छेजाक हानुन इरुल हागो इस्सुम्निदा हैन। म चाहिँ 3 वर्ष अघिदेखि सानो फर्निचर पसलमा चाहिँ फर्निचर उत्पादन गर्ने काम गरिरहेको छु। छनुन इरुल हाल्ते पाल्ली फेउल्सु इस्नुन छासिनी इस्सुम्निदा। ममा चाहिँ काम गर्ने क्रममा चाहिँ काम छिटो सिक्न सक्ने एउटा खुबी छ, कन्फिडेन्ट छ भनेको भयो हैन। अब अर्को पोइन्टमा छ हाम्रो छनुन हानगुके खागे थोइन्दाम्यन थोनुल फल्गो खिसुरुल फेउगो नेपारे थोरावास छाक्कुन होइसारुल मान्दुलगो सिप्सुम्निदा। म चाहिँ यदि कोरिया गए भने चाहिँ पैसा कमाएर सिप पनि सिकेर नेपाल फर्की आई एउटा सानो कम्पनी खोल्ने चाहिँ मन छ भन्या भयो हैन। साजाङनिमी छरुल पोबा जुसिम्यन हानगुके खास यल्सिमी इरुल हागे सुम्निदा। यदि साउजीले चाहिँ मलाई छान्नुभयो भने कोरिया गएर चाहिँ मेहनतका साथ काम गर्नेछु। यगिकाजी छे छागी सोगेरुल माछिगे सुम्निदा।
यहाँसम्म चाहिँ मेरो परिचय अन्त्य गर्न चाहन्छु। खामसाहाम्निदा, धन्यवाद भनेर चाहिँ यसरी तपाईहरुले चाहिँ अन्त्य गरे भयो। यसलाई पनि सुरु सुरुमा चाहिँ तपाईहरुलाई 40 सेकेन्ड भित्रमा भन्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला हैन। तर तपाईहरुले चाहिँ यदि निरन्तर मेहनत गरिराख्नु भयो, प्र्याक्टिस गरिराख्नु भयो हैन, सधैँ तपाईहरुले चाहिँ यसलाई भनिराख्नु भयो भने चाहिँ तपाईहरुले चाहिँ यसलाई पनि 40 सेकेन्ड भित्रमा मजाले भन्न सक्नुहुन्छ। त्यही पनि हामी एकचोटि ट्राई गरौँ है त। 안녕하십니까. 만나서 반갑습니다. 제 이름은 펀터러비입니다. 제 생일은 2002년 1월 18일이고 나이는 23살입니다. 저는 सर्लाही에서 왔습니다. 제 가족은 4명입니다. 저는 미혼입니다. 저는 3년 전부터 작은 가구 공장에서 가구 제작하는 일을 하고 있습니다. 저는 일을 할 때 빨리 배울 수 있는 자신이 있습니다. 저는 한국에 가게 된다면 돈을 벌고 기술을 배우고 네팔에 돌아와서 작은 회사를 만들고 싶습니다. 사장님이 저를 뽑아주시면 한국에 가서 열심히 일을 하겠습니다. 여기까지 제 자기소개를 마치겠습니다. 감사합니다 भनेर तपाईहरुले भन्न सक्नुभयो हैन। अब यसलाई चाहिँ हामीले सुरुमा ट्राई गर्दाखेरि चाहिँ 50 सेकेन्ड लगभग लाग्यो हैन। तपाईहरुले चाहिँ यसलाई निरन्तर प्र्याक्टिस गर्नुभयो, सधैँ तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने चाहिँ यो पनि तपाईहरुले 40 सेकेन्ड भित्रमा मजाले भन्न सक्नुहुन्छ। अब लागौँ हामी फर्म्याट नम्बर 3 तर्फ। अब चाहिँ हामी छाकी सोगे भन्ने क्रमको चाहिँ थर्ड नम्बर फर्म्याटमा छौँ। यसलाई पनि सुरु गरौँ। र अब चाहिँ म तपाईहरुलाई चाहिँ यहाँ मैले पहिल्यै डिस्क्राइब गरेको कुराहरूलाई चाहिँ म डिस्क्राइब गर्न चाहन्न र मैले के भनिरहेको छु राम्रोसँग हेरिराख्नु होला है त। 안녕하십니까 만나서 반갑습니다। नमस्कार, भेटेर खुसी लाग्यो। छे इरुमुन पन्तरवि इम्निदा, मेरो नाम चाहिँ पन्तरवि हो हैन। छनुन सुमुसेसाल इम्निदा। छे खोयाङुन नेपारे इस्नुन सर्लाही इम्निदा, मेरो गाउँ चाहिँ नेपालमा रहेको सर्लाही हो। छे खाजोगुन मोदु नेम्यङ इम्निदा, मेरो परिवारमा जम्मा 4 जना हुनुहुन्छ। छे छुइमिनुन थोक्स इम्निदा। इलहाल तेनुन इरुल पाल्ली फेउल्सु इस्सुम्निदा, काम गर्ने क्रममा चाहिँ काम एकदम छिटो सिक्न सक्छु। हेङबोखान मिरेरुल उइएस हानगुके खास थोन्दो फल्गो खिसुल्दो फेउगो नाजुङे नेफारे थोरावास होइसारुल छारुल कुमी इस्सुम्निदा। अब यसले चाहिँ के भने भयो त, हेङबोकान मिरेरुल उइएस हानगुके खास हैन, सुखद भविष्यको लागि चाहिँ कोरिया गएर थोन्दो फ्यल्गो खिसुल्दो फेउगो नाजुङे नेफारे थोरावास, पैसा पनि कमाउने अनि सिप पनि सिक्ने, पछि चाहिँ नेपाल फर्की आएर होइसारुल छारुल कुमी इस्सुम्निदा कम्पनी चाहिँ खोल्ने सपना छ भने भयो हैन। यसमा चाहिँ होइसारुल हुनुपर्ने, त्यहाँ मिस्टेक भएर रहेछ, त्यो चाहिँ सच्याउनु होला हैन।
अब लागौँ अर्को पेजतर्फ। छेगा फुजिरन हान संख्यागल खाजिग इसास शिक्षा जुसिन इरुल छाल हाल्छु इस्नुन छासिनी इस्सुम्निदा। ममा चाहिँ एकदमै मेहनती लगनशीलताको चरित्र, हाम्रो संख्यक भनेको के भयो त चरित्र हैन। चरित्र भएकोले चाहिँ ममा त्यस्तो चरित्र भएकोले चाहिँ अराउनु हुने काम राम्रोसँग गर्न सक्ने चाहिँ ममा कन्फिडेन्ट छ, ममा चाहिँ खुबी छ भने भयो हैन। छेका फुजिरन हान संख्यागल खाजीको इसास शिक्षा जुसिन इरुल छाल हाल्छु इस्नुन छासिनी इस्सुम्निदा। अब अर्को पोइन्ट रहेको छ हाम्रो छरुल पोबा जुसिन दाम्यन होइसाउई फाल्चनुल उइएस नोङ्ग्र्याक हाल गसिमुल याक्सक थुरिम निदा हैन। मलाई चाहिँ यदि तान्नु भयो भने, छान्नु भयो भने हैन, कम्पनीको चाहिँ विकासको लागि फाल्छनुल भनेको विकासको चाहिँ लागि नोङ्ग्र्याक हाल गसिमुल याक्सोक थुरिम निदा, एकदम मेहनत गर्नेछु, म एकदम प्रयास गर्नेछु हैन कम्पनीको विकासको लागि चाहिँ भनेर चाहिँ बाचा गर्न चाहन्छु, बाचा टक्र्याउँदछु भने भयो हैन। अनि खामसा हाम्निदा भनेपछि धन्यवाद भनेर सिद्ध्याउँदा भइहाल्यो हैन। अब यसलाई पनि हामीले चाहिँ सुरुमा भन्दाखेरि चाहिँ तपाईहरुलाई लगभग 1 मिनट लाग्न खोज्ला, तर हामीले निरन्तर प्रयास गर्दाखेरि चाहिँ तपाईहरुले यो पनि 40 सेकेन्ड भित्रमा चाहिँ भन्न सक्नुहुन्छ। अब यसलाई पनि एकचोटि हामी कति टाइममा सक्ने रहेछौँ हेरौँ है त।
안녕하십니까. 만나서 반갑습니다. 제 이름은 펀터러비입니다. 저는 23살입니다. 제 고향은 네팔의 이스눈 सर्लाही입니다.
제 가족은 모두 4명입니다. 제 취미는 독서입니다. 일할 때는 일을 빨리 배울 수 있습니다. 행복한 미래를 위해서 한국에 가서 돈도 벌고 기술도 배우고 나중에 네팔에 돌아와서 회사를 차릴 꿈이 있습니다. 제가 부지런한 성격을 가지고 있어서 시켜주신 일을 잘 할 수 있는 자신이 있습니다. 저를 뽑아주신다면 회사의 발전을 위해서 노력할 결심을 약속드립니다. 감사합니다 भनेर चाहिँ तपाईहरुले यो पनि सिद्ध्याउँदा भयो। यो पनि हाम्रो धेरै टाइम लागेन हैन, लगभग हामीले चाहिँ 45-46 सेकेन्डमा चाहिँ यो पनि मजाले भन्न सक्यौँ। अझ तपाईहरुले डेली प्र्याक्टिस गर्नुभयो भने त यो पनि तपाईहरुले 40 सेकेन्डभित्रमा मजाले भन्न सक्नुहुन्छ हैन साथीहरू। अब लागौँ हामी हाम्रो फोर्थ फर्म्याटतर्फ है त।
अब चाहिँ हामी छागिसकेको लास्ट फर्म्याट यानि कि फोर्थ फर्म्याटमा आइपुगिसकेका छौँ हैन। अब यो पनि सरसर्ती बुझी हेरौँ। आनेङ हासिमनिका मानास फाङ्गाप सुम्निदा 제 이름은 पन्तरबी 이고 나이는 23살입니다. 제 고향은 सर्लाही입니다. 우리 가족은 모두 4명입니다. 저는 미혼입니다. 제 취미는 독서입니다. यो त तपाईहरुलाई अब त मैले भनिराख्नु पर्दैन होला के के भनेको भन्ने कुरा सबै बुझिहाल्नुभयो। यसपछिको पोइन्टहरुको लागि चाहिँ हामीले छुट्टै छुट्टै फर्म्याट भनेको कारण चाहिँ यसपछिको पोइन्टहरुको लागि हो नि त, योभन्दा अगाडिको पोइन्टहरु त सबै उस्तै नै हो। अब हामी अर्को पेजतर्फ हेरौँ है त। अब अर्को पेजमा रहेको छ हाम्रो छनुन नेपाले खागु खोङजाङ एस इलहान छगी इस्सुमनिदा हैन। मेरो चाहिँ नेपालमा चाहिँ फर्निचर पसलमा चाहिँ काम गरेको, फर्निचर कारखानामा चाहिँ काम गरेको अनुभव छ। अब यसमा तपाईहरुको केही अनुभव छ भने त्यो भन्न सक्नुभयो। हानगुके खास इरुल हाम्यन्स खिसुल्दो फेउनुन कुमी इसास हानगुकरुल यलसिमी खोङबु हेसुमनिदा। कोरिया गएर चाहिँ काम गर्दै सिप पनि सिक्ने सपना भएर चाहिँ हैन, इच्छा भएर सपना भएर चाहिँ कोरियन भाषा राम्रोसँग मेहनत साथ चाहिँ अध्ययन गरे भने भयो। अब अर्को छ अब हाम्रो मानियाका हानगुक एस इलहागे थोएम्यन थारुनबुन फोदा इरुल पाल्ली फेउगो यलसिमी हागे सुम्निदा हैन। यदि म कोरिया गए भने चाहिँ अरू मानिस भन्दा छिटो काम सिकेर चाहिँ एकदम मेहनतका साथ गर्नेछु भने भयो। खुरिगो नाजुङे नेपारे थोरावास खिसुरे तारा खोङजाङुल मान्दुलगो सिप्सुम्निदा। अनि चाहिँ पछि नेपाल आएर, नेपाल फर्की आएर हैन जुन सिप सिकेको थिए सिप अनुसारको चाहिँ एउटा कारखाना अथवा कम्पनी बनाउने खोल्ने विचार छ, मन छ, इच्छा छ भने भयो हैन। अनि लास्टमा चाहिँ अब हाम्रो यगिकाजी छागी सोगेरुल माछिगे सुम्निदा खामसा हाम्निदा भनेर चाहिँ अन्त्य गरियो। यहाँसम्म चाहिँ मेरो आफ्नो परिचय चाहिँ सिद्ध्याउन चाहन्छु, धन्यवाद भने भयो हैन। यो छागी सोगेलाई पनि तपाईहरुले चाहिँ 40 सेकेन्ड भित्रमा मजाले भन्न सक्नुहुन्छ साथीहरू हैन। यसलाई पनि हामी एकचोटि 40 सेकेन्ड भित्रमा भन्न प्रयास गरौँ है त।
안녕하십니까 만나서 반갑습니다. 제 이름은 펀터러비 이고 나이는 23살입니다. 제 고향은 सर्लाही입니다. 우리 가족은 모두 4명입니다. 저는 미혼입니다. 제 취미는 독서입니다. 저는 네팔의 가구 공장에서 일한 적이 있습니다. 한국에 가서 일을 하면서 기술도 배우는 꿈이 있어서 한국어를 열심히 공부했습니다. 만약 한국에서 일하게 되면 다른 분보다 일을 빨리 배우고 열심히 하겠습니다. 그리고 나중에 네팔에 돌아와서 기술에 따라 공장을 만들고 싶습니다. 여기까지 자기소개를 마치겠습니다. 감사합니다.
यो छागी सोगेलाई पनि हेर्ने हो भने हाम्रो चाहिँ 45 सेकेन्ड भित्रमा चाहिँ सकिएको छ भने हामीले चाहिँ निरन्तर प्रयास गर्ने हो भने यसलाई पनि हामीले 40 सेकेन्ड भित्रमा मजाले भन्न सक्छौँ हैन साथीहरू। तपाईहरुको लागि चाहिँ मैले आज 9वटै पोइन्टको फुल्ली डिस्क्राइब गरेर हजुरहरूको लागि 4वटा फर्म्याट पनि राखिदिइसकेको छु। अब त तपाईहरुले आफै पनि एउटा छागी सोगे निर्माण गर्न पनि सक्नुहुन्छ अथवा यो 4वटा फर्म्याट मध्ये कुनै तपाईहरुले एउटा चाहिँ आफ्नो कापीमा लेखेर राम्रोसँग तयारी गर्नुहोला हैन। अझै पनि सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब पनि गरिदिनु होला है त।
अब हामीले चार प्रकारकै हामीले छागी सोगे पनि हेरिहाल्यौँ र तपाईहरुलाई 9वटा पोइन्टहरू हामीले जुन छागी सोगे भन्दाखेरि छुटाउनै नहुने 9वटा पोइन्टको बारेमा पनि तपाईहरुलाई मैले कुरा गरिहालेँ।
एकदमै हजुरहरूलाई अब 자기 소개 भन्नलाई चाहिँ त्यस्तो कठिनाइ हुन्छ जस्तो मलाई लाग्दैन हैन। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो जस्ताका त्यस्तै कमेन्ट बक्समा भन्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरूले मेरो मेहनतको लागि एउटा लाइक, एउटा मिठो कमेन्ट र आफ्नो कोरियन पढ्ने साथीहरूलाई सहयोग गर्नुहोस् है साथीहरू। सहयोग गर्नको लागि यो भिडियो सेयर गर्नुहुन्छ भन्ने आशा बोकेको छु। र हजुरहरूले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूको लागि चाहिँ म इन्टरभ्यू क्वेसन्स एन्सरहरू लिएर आउनेछु तयार गरेर। त्यतिसम्मको लागि चाहिँ हामी छुट्टिन्छौँ। हस्त, बाई, 감사합니다।